हाम्रो गाडी यही हो है, यसैमा अब हामी खाङसारसम्म जाने। ल हेर्नुहोस् त, यो हो। त्यो देखा है, यो के ठाउँ हो बाबु? हजुर, ढिकुर पोखरी। ढिकुर। कति राम्रा घर के। ल, यो मनाङ जिल्लाको ग्रिन लेक। खङ्सार आइयो। मनाङ। खाङसार भन्ने गाउँमा आएका छौँ। अब तिलिचो जानको लागि यहाँबाट चाहिँ यो हो, तिलिचो लेक भनेपछि यो बाटो। ल है, ल, ल, बाई बाई। ल, अब हामी बाई बाई भन्दा पनि सँगसँगै हुन्छ अगाडि पछाडि है। ल, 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 ल। हस्, ल, यता आउनुहोस्, आउनुहोस्, ल।
ल, हजुर, यो पदयात्रा पनि है हाम्रो।
ए, हजुर, आरोग्य पदयात्रा रहेछ, ल, सबभन्दा राम्रो, ल। हजुर, ल।
ल, म यहाँ पछाडि बसेँ।
हाम्रो गाडी यही हो है, यसैमा अब हामी खाङसारसम्म जाने। हाम्रो यो आज तेस्रो दिनको यात्रा, मनाङ यात्राको तेस्रो दिन हो। हिजो हामी चामे आएर बसियो, अब आज यहाँबाट अगाडि जाँदैछौँ। अब यताको बाटो निकै साउरो छ, कच्ची बाटो पनि हो। अगाडि पक्की होला सायद, यो कति कच्ची छ। भनेपछि अलिकति माथि आयौँ, झन्डै झन्डै 15 मिनटको बाटो हो क्या यो। ल हेर्नुहोस्, यस्तो छ है यो। चामेभन्दा अगाडि मनाङ भिलेज खाङसार जाने बाटो, यही बाटो हो तिलिचो ताल जाने बाटो पनि। पहिरो जाने ठाउँ रहेछ कि यो धेरै। होइन, उल्टो भयो। होइन बाबु, उल्टो भयो होइन। मस्याङ्दी नदी हेर्नु न, यता बाटामा जो मिसिया छ अब यति यति सानो भएर आयो मस्याङ्दी नदी। स्याउबारी हो। यही स्याउ टिपेर यही स्याउबाट चाहिँ यहाँ चाहिँ रक्सी बन्छ। यो रक्सी बनाउने एउटा फ्याक्ट्री पनि छ यहाँ अगाडि। हेर्नु ल त, यो बुटो रहेछ कि होइन, कलमै गरेर जस्तो हुन्छ कि यो फल्नलाई सानो भएर नफलेको हो कि। ल हेर्नुहोस् त कस्तो छ पहाड। स्याउबारी, स्याउबारी। ल हेर्नुहोस् स्याउबारी कस्तो छ। यो पनि स्याउबारी यस्तो छ। यो व्यवस्थित छ। हजुर? ल हेर्नुहोस्। भारतङ, भारत। यो 2850 मिटर हाइट रहेछ होइन यहाँ? ल हेर्नुहोस् है बाटो। यो पानी आएर पनि यहाँ उ गरेको छैन है। पानी चाहिँ ओत्तिया छ कि यहाँ आउँदै आएको छैन। ओडारमा। ल हेर्नुहोस् त। यसरी खोपेर बनाएको छ है बाटो। ठिक्क अड्काएर कि माथि ठोक्किने कस्तो अब। ट्रेकिङ यहाँबाट हो कि जाने? झोलुङ्गे छ नि त, यो झोलुङ्गे, यो बाटो सर्टकट हुन्छ नि त। ल हेर्नु त यहाँबाट केही हुन्न। यो हेर्नु न, ल हेर्नु त, युनिक बाटो। आहा, आउँदाखेरि त यहाँ रोकेर है त, यहाँ रोकेर मर्स्याङ्दी नदी फेरि कट्यो होइन? मर्स्याङ्दीलाई।
माथिसम्म छ क्या? यसलाई चाहिँ स्वर्गद्वारी भन्छ।
स्वर्गद्वारी?
हजुर।
ल।
यो ठुलो ठुलो छ क्या, चट्याङ माथिसम्म छ।
फर्किँदाखेरि यसो। मनाङ क्याफे। यो के ठाउँ हो बाबु? हजुर? ढिकुर पोखरी। ढिकुर पोखरी यस्तो छ। माया होटेल भन्यो है यहाँ, माया होटेल। यस्तो यो युनिक बनाएर छ नि। यो मन्दिर होला।
लेक चाहिँ होला।
प्याक गरौँला नि त त्यसपछि।
मैले गीतको के राखिदिउँ। ल, यो मनाङ जिल्लाको ग्रिन लेक, यो ग्रिन लेक हरियो तालो, हरियो छ है पुरै, यस्तो छ यो। यो के प्रहरी चौकी हो बाबु? हस्पिटल हो? ए, यो त प्रहरी चौकी हो। हुम्बे हुम्बे बजार क्षेत्र गति सीमित भनेर है। हेरौँ ल। फर्किँदा खाना खाएर बलियो भन्छ नानीजी। अनि ए कान्छा हो, यसलाई थाहा रहेछ। यो कति राम्रो मूर्ति बनाएको हेर्नु त। आहा। नारायणजी, हेर्नुभएको छ यहाँ बाटामा कस्तो राम्रो। ल हेर्नु, नेचुरल घर त माटाका, ढुङ्गो माटाका। मनाङ एयरपोर्ट यो रहेछ कि ठाउँ त। यो हो त, अहिले मैले नाइ।
देखिन्छ होला नि भाइ? सबै देख्छ यो।
यत्रो देखेको थियो यो।
ठुलो होइन ताल।
मनाङ।
हामी दुईटी लेन बनाउने।
ब्लू लेक।
थोरै सिमसिम पानी। अर्को बार चन्।
खड्गबहादुर चन्द।
मैले सोलो मान्छे
राम्रो बनाउने हो।
उनीहरूको त कति धेरै बनाउँछ, कसरी आफूलाई भ्याइन्छ?
यहाँबाट भिडियो गराइदिउ साहब भनेर।
कसको?
मेरो।
पर्दैन क्या त्यो, तिम्रो त्यो भइसक्यो त।
ढाकिने हो त मुख होइन, उ गरेपछि मुढा त पुरो ढाक्ने हो त।
नाटक गर्नु।
त्यस्तो गरेर नि एउटा फोटो खिच्नुपर्छ। राम्रो हुन्छ।
यसरी भाउजू, यसरी।
साँच्चै।
पानीले भिज्या नि क्या त हेर्नु।
बहिनीले ल्याइदिएका लिची यति राम्रा, यति मिठा, यस्तो फ्रेस छन्। कति खाने होला के, कति खाने होला के, कति खानु। ल्याइदिएको सुनपापडा है।
मर्स्याङ्दीलाई हामीले मर्स्याङ्दी काटेर पारी गयौँ होइन? होइन, काठको पुल छ है, यति काठको मात्रै पुल हो यो, हेर्नुहोस्।
यस्तो पुल कसले ल्याउँछ बाबु?
ठुलो गाडी पनि जान्छन् क्या। यता यो भित्र गयो भने मनाङ जाने बाटो, मनाङ चाहिँ।
के होला? के पाला टोपी तपाईँको रहेछ क्या, मलाई दिनु। कति लानु? टोपीले त्यो सेतो टोपी अलिक तल गर्ने नि त, कस्तो बुढो जाँदैछ
को? म? हामी मनाङ भिलेज, खाङसार, खाङसार। होइन, बेसरबाट अर्को गाडी हायरमा गरेर ल्याएको। कति ल, कति ऊ हो त्यो, त्यो चाहिँ आफूभन्दा अर्को लट्ठी बनाइछ यार।
नभनौँ न। कताबाट आउनुभएको हो?
हामी तिलिचो जान भनेर हिँडेको।
मौसम खराबीले गर्दा जान सक्नु भएन के हो?
होइन, यहाँ खाना खाने अनि कस्तो हुन्छ मौसम त्यसपछि।
ए, मौसम पानी आउँछ जस्तो भने होइन, जान त हामी पनि जाने हो, सँगसँगै जाउँला नि त। कम छ किनभने पानी आउला जस्तो छ, पानी आयो भने सबभन्दा समस्या हुन्छ कि।
फर्किन्ला जस्तो छ।
भन्दै आउनु पर्छ कि।
झोला झोला बाँध्नु।
दुःख त दुःखै छ है हिँड्नु त। ट्रेकिङ त्यति सजिलो छैन नि त। माया त पछि किन्छु कि, यो बेहोरै छैन। यहाँबाट एउटा त्यो तान्नु नि बाबु हामीले। पर्दैन, हँ? उता, उता, उता। है?
ज्याकेट देखिरहेको
छ। यो हो कि होटल चाहिँ तपाईँको वाला, होइन?
सचिनले देखाएको होटल।
ए, एउटा यसमा पुरै कोठा छ नि त। टोयलेट, बाथरुम सबै त्यो भित्र। यो यिनी छ नि डल्लो बाबु। त्यो यो छ नि डल्ला।
त्यो डल्लो भित्र पनि छ, तिनवटा भयो, उता त्यसमा
तिनवटा भित्र पल्लो पनि हो।
हामी बसेन।
हामी बस्न त बस्ने बस्ने गएर उता क्यान्सल गरिदिउँ।
जाने।
ए, मनाउँदैछु।
यति ठाउँ भयो।
ल, हेर्नुहोस् है यो।
खिचिदिन्छन् कि?
मनाङ भिलेज।
खिचिदिन्छन् क्या, एउटा खिच्ने हो लेकमा। राम्रो देखिन्छ।
यो अप्पर मनाङ है, अप्पर मनाङ।
है, के हो रे यो?
यो अप्पर मनाङ।
यो अप्पर मनाङ।
यो मनाङ चाहिँ के छ भन्दा दुईटा, लोअर मनाङ भनेको चामे र चामेभन्दा दक्षिणतिरकालाई लोअर मनाङ।
यो अप्पर मनाङ।
त्यसभन्दा यताकालाई अप्पर मनाङ।
हजुरहरू पनि आउनु होला है। आएमा आउनु होला, आउनु होला।
यहाँका गल्लीहरू, यहाँका घरका बनावटहरू, यहाँको विशेषता भनेको यही हो। नमस्ते।
पहिला सेफ्टीको लागि के नारायणजी, यो सेफ्टीको लागि कस्तो राम्रो थियो कि हेर्नु। अब यहाँबाट चाहिँ गेट बनाए। अब यो चाहिँ यहाँ त मन्दिर यसरी चाहिँ यहाँ बौद्ध बनायो। यहाँ प्रवेश एउटै प्रवेशद्वार ल हेर्नु त, यता जान एउटा आउन एउटा पनि बनाइरहेछ कि, कस्तो राम्रो। छिटो कता हो भन्ने कुरो थाहा भएन है। प्रवेशद्वार जस्ता बुद्धको हो। ल यहाँ यहाँ हामीले खिच्न पर्ने यही हो एउटा मनाङको। एउटा बाटो यो है, एउटा बाटो यो।
ल आहा ल ल ल ल कति कति नाच्ने गाउने। ल पहाड देखाइदिन्छु। यो हो मनाङ।
त्यति भनेर त त्यहाँ एउटा यस्तो राम्रो गुम्बा छ बाबु, 500 वर्ष पुरानो गुम्बा छ क्या त्यहाँ। तर सकिन जान बाटो त यो कि जाने हेर्नु त त्यहाँसम्म।
मान्छे गोरेटो रहेछ
पुरा गोरेटो रहेछ।
यो त रहेछ नि हामीलाई।
अलि यो सबै हिउँ हो कि बाबु, यो फारे हो नि, जम्मै त हिउँ देखिन्छ क्या। हेर्न त्यहाँसम्म चाहिँ सबै हिउँ छ। तर के छ भन्दाखेरि फारेन भने काम लागेन। यहाँदेखि यताबाट पुरै यो त उहाँको यो अर्को देखिन्छ है। यहाँको पहिलाका घरहरू विशेषता। अगाडि के म अगाडि जान्छु, तपाईँ।
चिल्लो पनि थिएन, मसला पनि थिएन, मिठो थियो। मैले त ठुल्ठुलो आलु त छोडेँ मैले।
कस्तो रमाइलो ठाउँ।
साह्रै जो
त्यहाँ होइन हामी जाने
जानुपर्ने, त्यहाँ पनि हो, होटेल हो त्यो त।
त्यहाँ जाने होइन।
पिस हिल शान्ति डाँडा। शान्ति डाँडा त पारीको उसले गर्दाखेरि यसको नाम शान्ति डाँडा राखेको होला क्या। बसिहाल्ने चिसो चाहियो। जान्छ जान्छ। ले ले। हिउँ देखेछ है, पारी थोरै थोरै देखेछ तर हिउँ। के खोला अरे बाबु? थोरङला। थोरङला खोला त पाइन्छ हुने हुन्छ। ए थोरङला भनेको थोरङला, थोरङला पास भन्ने यतै त हो नि होइन? नेपालको हाइटको चाहिँ ऊ हो, ट्रेकिङको लागि सबभन्दा हाइट भन्छ। यहाँ लेखा छ है बोर्डमा, टु जानुपर्छ, टु खङसार लेख्यो के अरे होइन। ल अब हामी
टिकट काट्नु पर्छ कि कसो?
खङ्सार गेटमा जाँदैछौँ।
होइन, गेट
यो गेट चाहिँ बन्द गरिएको हुने रहेछ, तर खोल्ने बन्द गर्ने मान्छे नभएकोले त्यसै नसोचौँ न फेरि।
किन शरीर झुम्म भयो।
रोगधारी हो होइन, चल्न त्यसो भएर भएन। आयो। जान्छ भाउ।
ए फाइनल्ली खङ्सार मनाङ खङ्सार ठाउँमा
खङ्सार आइयो, खङ्सार ल मनाङ यस्तो भिडियो नानी आउनु तपाईँ यहाँ।
मनाङको खङ्सार।
ल ठाउँ ठाउँमा उ छ है, पार्किङहरू ठाउँ ठाउँमा छन्, यो सुविधा छ। यिनै गाडी हो नि धेरै आउने गाडी यस्तो छ।
अब यहाँबाट हिँड्दै जाने हो,
अब यहाँबाट हिँड्दै हो, यहाँसम्म यो अन्तिम हो।
यो तिलिचो जाने अब हिँड्दै।
तिलिचो जाने हो यहाँसम्म चाहिँ सवारी।
यताबाट हिँड्दै हो। अब तिलिचो जाने बाटो
अब अहिले म अगाडि छ, त्यहाँ देखाउँछ। यो उनी घरहरू कस्तो राम्रो।
अलि उताबाट खिच्नु न, उता माथि भएर बल्ल छाना देखिन्छ।
खाङसार भन्ने गाउँमा आएका छौँ। अब तिलिचो जानको लागि यहाँबाट चाहिँ यो हो तिलिचो लेक भनेपछि यो बाटो भयो यसरी। अनि यता याक खर्क भनेको फेरि यो बाटो छ।
चौरी।
याक खर्क भनेको चौरी खर्क हो, त्यो जाने बाटो हो। ल ल भयो।
मुन लेक 5 our.
ल तिलिचो लेक ठाउँ ठाउँमा यसरी साना बोर्डहरू दिएको छ यात्रुहरूलाई, टुरिस्टहरूलाई अप्ठ्यारो नहोस् भनेर। अब हामी यहाँ जाने हो। तिलिचो यात्रा त्यति सजिलो छैन लाग्छ। ल यस्तो छ है बाटो जानेले, हेर्नुहोस्। यो बाटो हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै यसरी गएर पारीको डाँडामा देखियो है यो, हेर्नुहोस्। ल हेर्नुहोस्, यो तिलिचो जाने बाटो यहाँसम्म देखिन्छ। मैले फेरि एकचोटि रिभ्यू गर्दै यसरी हुँदै खाङसार भिलेजको यो अन्तिम हो, यो उत्तरतिरको लागि यस्तो ल ल छाक छाक छ माटाका घरहरू।
उकालो छ, जान नसकेर गाडीहरू।
It's up to the drivers now. It's skill based.
Maybe they come
Like Alto is not even 4x4, this is 4x4. Completely.
हेर्नुहोस् है, यो मनाङ भिलेज यस्तो छ यहाँबाट बाहिरबाट हेर्दाखेरि। यही हो मनाङ भिलेज। यो के देख्यो बाबु यो अगाडिको यो? होटलै हो? यस्तै ए यो यहाँ रहेछ ऊ वाला बाबु होइन? यो उसमा देखाएको छ नि सचिनले बाबु,